नमस्कार दर्शकवृन्द, SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरूको साथमा छु म Dipna Gurung. प्रस्तुत छ आजका प्रमुख समाचारहरू। छत्तीसगढमा भाजपाको चुनाव प्रचार युद्ध स्तरमा। गान्तोकमा पुरानो व्यापार licence फिर्ता गर्ने कार्य सुरु। बिजनबारीमा गोजमुमोको समष्टिको सांगठनिक सभा सम्पन्न। अब समाचार विस्तारमा। Chhattisgarh राज्यमा विधानसभा चुनावको दोस्रो चरणको अन्तिम दिनमा भाजपाले युद्ध स्तरमा प्रचार प्रसार अभियान चलाएको देखियो।
Chhattisgarh राज्यमा विधानसभा चुनावको दोस्रो चरणको प्रचारको आइतबार अन्तिम दिन हो। यसैले राज्यमा सत्तारूढ भाजपाले जनसम्पर्क अभियानमा युद्धस्तर प्रयास गरिरहेको बताइएको छ। उक्त चुनाव 20 नोभेम्बरको दिन हुनेछ। प्रधानमन्त्री Narendra मोदीले Mahasamund जिल्ला अन्तर्गत बेमचा भाटा मैदानमा आइतबार एउटा र्यालीलाई सम्बोधन गर्नेछ। Bhajpa अध्यक्ष Amit शाहले पनि छत्तीसगढको रायपुरमा एउटा press कन्फरेन्सलाई सम्बोधित गर्ने भएका छन्। छत्तीसगढको अन्तिम चरणको चुनाव प्रचारको लागि भाजपाका star प्रचारकहरू क्रमैले गृहमन्त्री Rajnath Singh, मुख्यमन्त्री Raman Singh, युपीका CM Yogi Adityanath, झारखण्डको मुख्यमन्त्री Raghubar दास र केन्द्रीय मन्त्री स्मृति इरानीले जनता समक्ष गएर vote माग्नेछन्। उल्लेख्य छ, छत्तीसगढमा पहिलो चरणको चुनावमा 18वटा आसनको मतदान 12 नोभेम्बरमा भइसकेको छ भने शेष 78वटा आसनको मतदान 20 नोभेम्बरमा हुने भएको छ।
Gangtok नगर निगमले राजधानीका व्यापारीहरूका पुरानो व्यापार licence फिर्ता गर्ने कार्य सुरु गरेको छ। उल्लेखनीय छ, वर्ष 2010 देखि गान्तोकमा व्यापारीहरूको व्यापार licence GMC को अधीनमा थियो। यसको सट्टामा जीएमसीले प्रत्येक वर्ष व्यापारीहरूलाई नवीनीकरणको समय नयाँ नयाँ licence दिने गरेको थियो। व्यापारीहरूको निम्ति trade licence एउटा महत्त्वपूर्ण दस्तावेज हुने गरेकोले पुरानो licence GMC को अधीनमा रहँदा कतिपय असुविधाहरूको सामना गर्नु परेको थियो। यस्तोमा व्यापारीहरूले सरकार र GMC समक्ष पुरानो trade licence फर्काइदिने माग गर्दै आएको थियो। यसैबीच केही समय अघि सत्तारूढ SDF पार्टीको trade front यस मागलाई अघि बढाउँदै गान्तोकका विधायक पिन्चो Chopel लेप्चाको सहयोगमा प्रभावकारी ढङ्गमा सरकार समक्ष पेश गरेको थियो। यसैको परिणामस्वरूप सरकारले व्यापारीहरूको पुरानो trade licence फिर्ता गर्ने निर्णय लिएको हो।
सबभन्दा पहिला के तपाईँलाई भन्न चाहन्छु भने हाम्रो एक साल छेउछेउमा पुग्न लाग्यो। त्यति बेला हाम्रो एउटा ठुलो meeting भएको थियो। त्यसमा एउटा trade फ्रन्टको एउटा हामीले programme गरेको थियो, trade फ्रन्टको committee बनाउने। त्यसमा सम्पूर्ण गान्तोकको business मान्छे जतिजना business व्यापार गर्नेहरू उहाँहरू सबैजना आउनुभएको थियो। त्यति बेला उहाँले एउटा हामीलाई demand राखेको थियो कि पुरानो licence जुन चाहिँ छ त्यो चाहिँ उहाँहरूलाई फर्काइदिनु भयो भने राम्रो हुन्थ्यो, किनभने त्यो चाहिँ उहाँहरूको record हुन्छ। किन पुरानो लाइसेन्समा चाहिँ के हुन्थ्यो भने उहाँहरूको जुनै every year जुन चाहिँ renew हुन्थ्यो त्यही लाइसेन्समै हुन्थ्यो छप्पा लाउँदै। किन अहिलेको licence चाहिँ के छ भने त्यो नयाँ सक्यो, त्यो बुझायो, त्यो लग्यो, फेरि अर्को दिन्थ्यो। त्यसो पुरानो चाहिँ अब कति सालको पुरानो पुरानो record हुँदाखेरि त्यो फर्काइदियो भने चाहिँ उहाँहरूको record हुन्छ, फेरि भोलिको दिन उहाँहरूको फ्यामिलीलाई एउटा record हुन्छ भनेर उहाँहरूको एउटा demand थियो। त्यस कारणले हामीले त्यति बेला उहाँलाई आश्वासन दिएको थियो, यसमा हामीले जति सक्ने हामी try गर्छु, हामी डिपार्टमेन्टसँग कुरा गरेर एकदम तपाईँहरूको दिलाउने हामी try गर्छौँ भनेर। त्यहाँदेखि हामीले युडिएचडी साथसाथै जिएमसीको commissioner साहबहरूसँग बसेर हामीले यसको कसरी गर्नुपर्ने, किन पुरानो छ भने फर्काइहाल्नु किनभने भनेर उहाँहरूलाई एउटा demand चलाउँदा अन्त जिएमसीहरूले पनि एकदम हामीसँग cooperate गरेर commissioner साहबहरू, डिपार्टमेन्टको जिएमसीको entire टिमहरू उहाँहरू cooperate गरेर उहाँहरूले त्यहाँदेखि त्यो पुरानो कागजहरू खोजिने, त्यो कहाँ कहाँ के के गरेर त्यहाँदेखि चाहिँ अब हामी finally पुरानो licence जो जसले apply गर्यो है। त्यस कारणले तपाईँहरूको माध्यमबाट यति भन्न चाहन्छु, अब जतिजना जतिवटा record डिपार्टमेन्टमा छ कसैले पुरानो उहाँहरूको चाह्यो भने चाहिँ उहाँहरूले जिएमसीलाई मा apply गर्नु सक्छ है। यो एउटा ठुलो कतिजनाले एउटा के कागज सम्झिन्थ्यो होला, तर यो एउटा ठुलो हेर्नु पऱ्यो भने एउटा ठुलो documents हो, ठुलो चिज हो उहाँहरूको लागि है। त्यस कारणले यो एउटा उहाँहरूको जुन चाहिँ सोच हामीले सरकारलेबाट तर्फबाट हामीले उहाँहरूको demand fulfil गऱ्यौँ अनि उहाँहरू सबैजना धेरै खुसी हुनुभएको छ।
दार्जिलिङको बिजनबारीमा Gorkha Janmukti Morcha railing Kaijale समष्टिको सांगठनिक सभा सम्पन्न भयो। यस सभामा सुम्बुक शाखाका सभापति Jasram सुब्बालाई चयन गरियो भने सचिव Hemkumar Rai, उपसभापति जमान Singh Subba अनि Sanjay Subba, सहसचिव Narendra Rai अनि Samir राईलाई चयन गरियो। अनि शाखाको मुख्य सल्लाहकारको रूपमा तिलक Niraula, Lakpa Sherpa, अमर Khewa, अमर सुब्बालाई चयन गरियो। सभामा समष्टिको तर्फबाट समष्टि सभापति रतन शरण साङ्बु, कार्यकारिणी सभापति Rajen Subba, सांगठनिक सचिव अमर खेमा, नारी सभा नेत्री पुष्प लामा, समष्टि युवाबाट सभापति।
Deven Tamang, सचिव Roshan Pokharel अनि सहसचिव सुदुन सुब्बाको विशेष उपस्थितिमा सभा सम्पन्न भयो। अमर Gandhi film प्रोडक्सनद्वारा मुम्बईमा आयोजित beauty कन्टेस्टमा Bharat लगायत दक्षिण Africa र नेपालका प्रतियोगीहरूलाई पछि छाड्दै 14 वर्षीय दृश्य Chhetri बनिन् miss tin India continental 2018।
सिक्किमकी छोरी दृश्य Chhetri Miss Teen India Continental 2018 बनेकी छिन्। अमन Gandhi film प्रोडक्सनद्वारा गत 15 नोभेम्बरको दिन मुम्बईमा आयोजित beauty कन्टेस्टमा Bharat लगायत दक्षिण Africa र नेपालका प्रतियोगीहरूलाई पछि छोड्दै 14 वर्षीय दृश्यले यो उपाधि आफ्नो नाम गरेकी हुन्। उल्लेख्य दृश्य यसअघि अमन Gandhi film प्रोडक्सनद्वारा नै आयोजित Miss Teen Bharat, Miss Teen हिमालयको उपाधि पनि जितेकी थिइन्। उक्त उपाधिले नै तिनले miss tin India कन्टिनेन्टलमा सिधै प्रवेश प्राप्त भएको थियो, जबकि अन्य प्रतियोगीहरू भने audition दिएर आएका थिए। अब दृश्यले आगामी जनवरी महिनामा थाइल्यान्डमा हुने miss tin युनिभर्समा भारतलाई प्रतिनिधित्व गर्नेछिन्।
First of all, I worked so hard for this competition, Miss Teen India Continent 2018, जसमा चाहिँ मैले first भएर आएँ। धेरै different different कन्ट्रिजबाट पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो, तर I could beat them. I am so glad for that. जब म अब Thailand जाँदैछु इन्डियालाई represent गर्नु, म सब I will try very hard to bring the crown home and make all of you proud. मैले सोचेको थिइनँ गर्ल्सहरू अरू अरू कन्ट्रिजको, like as you know, हाम्रो English पनि मिल्दैन, they are so tough to compete also. तर पनि मैले I was like shocked to see that म भएँ भनेर पनि। I was the youngest contestant. मैले एकदमै सोचेको थिइनँ, तर मलाई एकदम पुरा खुसी लाग्यो त्यतिखेर चाहिँ I could compete them.
हाइटको compare हेर्दाखेरि अरूसँग
height त ठिकै थियो, I was not too small.
सबैको।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि पुनः स्वागत छ। अब रह समाचारहरू। कथित वसुली मामिलामा पुलिसले गान्तोकका 4 जना party कार्यकर्तालाई पक्राउ गरेको सम्बन्धमा विपक्षी party Sikkim क्रान्तिकारी मोर्चाले प्रतिक्रिया व्यक्त गरेको छ। कथित वसुली मामिलामा पुलिसले गान्तोकका 4 जना party कार्यकर्तालाई पक्राउ गरेको सम्बन्धमा सिक्किमका प्रमुख विपक्षी party Sikkim क्रान्तिकारी मोर्चाले प्रतिक्रिया व्यक्त गर्दै सत्तारूढ SDF पार्टीले भाडामा मान्छे लगाएर SKM पार्टीलाई बदनाम गर्न खोजेको आरोप लगाएको छ। पार्टीका प्रवक्ता Jacob खालिङले राजधानी स्थित party मुख्यालयमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै कथित वसुली मामिलामा Gangtok पुलिसले पक्राउ गरेका 4 जना राप्देन Bhutia उर्फ बाबा, Tenzing Dorje Bhutia, amen Mothe र Pema सान्टु Bhutia SKM पार्टीका कर्मठ कार्यकर्ताहरू रहेको स्वीकार्दै तर तिनीहरूमाथि लगाइएको वसुलीको आरोप भने सरासर झुटो र राजनीतिक प्रेरित रहेको बताए।
रहनुभएको छ भने आज यो एक दिन ढिलो भए तापनि हामी यो press कन्फरेन्सको तर्फबाट पनि सिक्किमका मात्र होइन तर देशभरिका सम्पूर्ण पत्रकार बन्धुहरूलाई हार्दिक बधाई अनि शुभकामना टक्राउन चाहन्छौँ र हाम्रो मुख्य विषयमा हामी यतिकै प्रवेश भइहाल्नेछौँ र बदनाम गर्ने यो युवाहरूलाई षड्यन्त्रपूर्वक फसाउने काम हिजो गर्यो। यो SDF पार्टीको कायर कामको हामी SKM party घोर भर्त्सना अनि विरोध जनाउँदछौँ। र यसरी विरोध गर्नको निम्ति, यसरी SKM पार्टीका हाम्रा यी होनहार युवाहरूलाई बदनाम गर्नको निम्ति SDF पार्टीले सुनियोजित प्रकारले एकजना विशेष व्यक्तिलाई अगाडि सार्यो। र अहिले SDF पार्टीले जसलाई पनि यस्तो काम गर्नको निम्ति paid वर्कर्सको रूपमा अगाडि सार्ने गरेको छ। कसैलाई direct cash पैसा दिएर, कसैलाई सरकारले चेपेर गलत प्रकारले illegal प्रकारले कामहरू, सरकारी कामहरू, सप्लाईको कामहरू award गरेर यस्ता तत्त्वहरूलाई सरकारले paid वर्कर्सको रूपमा अगाडि बढाइरहेको छ, जसको उद्देश्य र जसको काम नै एसकेएमलाई कसरी बदनाम गर्नुमा रहेको छ। र त्यसमा यो 3 पन्नाको FIR lunch गर्ने एकजना व्यक्ति छ, mister Thupden Thinley Bhutia, जसलाई थिमी पनि भनिँदो रहेछ, भनिन्छ यो निकनेममा Thupden Thinley Bhutia hotel. यो कानुन अनुसार Sikkim सरकारले tender call गर्यो भने यो mister थिमीले एउटै पनि काम पाउँदैन, किनभने उसले कुनै पनि प्रकारको क्राइटेरियालाई पुरा गर्न सक्दैन। यो कुरा बडो महत्त्वपूर्ण कुरा र म जिम्मेवारीपूर्वक भनिरहेको छु। यो code and म्यानुअलमा भएको कानुनलाई follow गरेर थिमीलाई काम दिनु हो भने थिमीले एउटै पनि काम पाउँदैन, किनभने उसले यहाँको criteria एउटै पनि पुरा गर्न सक्दैन। तर अब SDF पार्टीलाई थिमी जस्तो तत्त्वहरूलाई प्रयोग गर्नु छ, त्यसको निम्ति एउटा notification निकाल्यो। यो notification dated 1 तारिक 5 महिना 2017, 1 तारिक 5 महिना 2000 SDF पार्टीले पैसा र काम दिएर SKM पार्टीलाई बदनाम गराउन लगाएको खेतरा हो भनेर घोषणा गर्न चाहन्छौँ। थिमी भुटियालाई टेन्डरै नगरी जब अर्डरको माध्यमबाट 13 तारिक 6 महिना 2018 को दिन दिइयो, थिमीलाई यो काम प्रदान गरियो। अनि अब नुन खाएपछि मालिकको अगाडि सोझो हुन पर्छ, जसले दाम पाउँछ उसले त्यो दामको काम त गर्नै पर्छ। अनि थिमीले अन्तमा गएर SKM पार्टीको युवालाई बदनाम गर्नको निम्ति मलाई extortion गर्यो, मलाई पैसा माग्यो, धक्कामुक्की गर्यो भनेर उनले एउटा FIR दर्ज गर्यो।
दक्षिण कश्मीरको Shopian जिल्ला अन्तर्गत पर्ने Revan इलाकामा आइतबार भारतीय जवान र आतंकवादी माझ भएको सङ्घर्षमा दुईजना आतंकवादीको मृत्यु भएको छ भने एकजना सिपाही घाइते भए।
Jammu कश्मीरमा सुरक्षा बलले एन्काउन्टरमा दुईजना आतंकवादीलाई मार्न सफल भएको छ भने घटनामा एकजना सिपाही घाइते भएको छ। दक्षिण कश्मीरको Sophia जिल्लाको Revan इलाकामा आइतबार भारतीय जवान र आतंकवादी माझ संघर्ष भयो। घटनामा मारिएका आतंकवादी अलबदर Nawaz र आदिलबाट एउटा AK-47 र एउटा पेस्तोल फेला पारेको सम्बन्धित विभागीय सूत्रले जनाएको छ। आइतबार CRPF का 178औं battalion SOG Zainpora र एक राष्ट्रिय राइफलले एउटा विशेष अभियान चलाएर उक्त आतंकवादीलाई मार्नको साथै CRPF को एकजना कन्स्टेबलको देब्रे खुट्टामा गोली लागेर घाइते अवस्थामा अस्पतालमा भर्ना गरिएको छ।
Bharat Bhotang सीमान्त सहर Jaigaon स्थित लामा चौपथीमा रहेको electronic खम्बामा अचानक आगो लाग्दा उक्त क्षेत्रमा आतंक मचियो। Jaigaon जस्तो बढ्दो भिडभाड सहरमा यसरी आगो लाग्दा मानिसहरू संवेदनशील बन्नु स्वाभाविक नै थियो। यसरी electronic खम्बामा लागेको आगोको घटनाले सनसनी मचिँदा पनि समयमा police र अग्निशमन विभाग नआउँदा स्थानीय मानिसहरूले विक्षोभ पनि देखाएका थिए। स्थानीय मानिसहरूले बालुवा र माटो एवं पानीले उक्त खम्बाको आगो निभाउने सक्षम भए तापनि विलम्ब गरेर बिजुली कर्मीहरू घटनास्थलमा पुगेर दुर्घटना नियन्त्रणमा ल्याउन सफल बनेको थियो।
बिजुली अफिसमा phone गरेको लाग्दा लाग्दा phone उठाएर आउँदैन आउँदैन आउँदैन।
कति घन्टा भयो phone गरेको?
यो साल भएन sir, आधा घन्टा पार भइसक्यो।
एक घन्टाभन्दा बेसी पार भएको। यहाँ गाउँको मान्छेले
सब यहाँ सबै गाउँको मान्छेले भएर निभाएको यहाँ बालुवा
एक घन्टा पार भएको phone गरेको, किन नआएको उनीहरू?
यो गर्नुपर्छ, यो बिजुली office तोडफोड गर्नुपर्छ, के गर्नुपर्छ?
अहिले भरे गएर तोड्नुपर्छ, हुँदैन यस्तो।
दार्जिलिङको सुकिया पोखरीमा आयोजित तरुण cup football प्रतियोगिताको पहिलो म्याचमा United प्लुङदुङ बनाम dynamo माझ रोचक भिडन्तमा 1 को विरुद्ध 3 goal गरेर dynamo अघिल्लो चरणमा प्रवेश गरेको छ।
दार्जिलिङको सुकेपोखरीमा आयोजित तरुण cup football प्रतियोगितामा 1को विरुद्ध 3 goal गरेर dynamo अघिल्लो चरणमा प्रवेश गरेको छ। उक्त म्याचको man of the match विजेता टिमको खेलाडी Pranesh गुरुङलाई चयन गरियो। यसै नै दोस्रो match apex Kalimpong बनाम डाली police Darjeeling माझ सम्पन्न भयो, यसमा 0को विरुद्ध 2 goal गरेर डाली police विजयी बन्न सफल भयो। यस म्याचको man of the match डाली पुलिसका goalkeeper उत्सव राईलाई चयन गरिएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् SK Live, तपाईँको समय तपाईँको समाचार।